कृषि तथा पशुपन्छी विकास मन्त्रालयको यथार्थ अहिलेसम्म हामीलाई प्राप्त भएको यथार्थ विवरण सचिवज्यूबाट हामीले सुन्यौँ भर्खरै। मसँग पनि त्यही नै मात्रै हो। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कहाँनिर रह्यो भने 12 गते हामीले टेलिफोनमा मात्रै सम्पर्क गऱ्यौँ। आपसमा पशु पन्छी मन्त्रालयका सबै तहका सबै साथीहरूलाई, देशभर रहेका साथीहरूलाई टेलिफोनमा सम्पर्क भयो र 13 गते मात्रै हामी बैठक बस्यौँ। आकस्मिक रूपमा चाँडै नै बसेका थियौँ बैठक चाहिँ। सबभन्दा महत्त्वपूर्ण पाटो चाहिँ कहाँनिर छ भने यो नोक्सानी भएका चाहिँ मतलब के अरे व्यक्तिहरू जो किसानहरू हुनुहुन्छ अत्यन्तै पीडामा रुनु पनि भएको छ टेलिफोनमा। अब हामीले चाहिँ मतलब अब हामीले दसैँ कसरी मनाउने र अब हामीले प्राप्त गर्न सक्छौँ के, अत्यन्त पेचिलो प्रश्न चाहिँ मतलब गर्नुभएको छ। एज ए मन्त्रीका नाताले होला किसानहरूले, सामान्य परिवारका मान्छेहरू मैले जानकारी पाएसम्म जम्मा 2 रोपनी जमिन रहेछ, घर त्यहीँ बनाएर बसेको, त्यो दुवै रोपनी जग्गा घर माथि रहेछ, दुवै रोपनी जग्गा बगाएछ, धान सबै नष्ट भयो। अब मेरो केही पनि छैन आधार, यही बगर हेरेर बसेको छु घर भन्नुहुन्छ होइन। यो अत्यन्त पेचिलो बनेको छ। त्यस कारणले गर्दाखेरि मेरो चाहिँ मतलब भनाइ के छ भने अहिले सरदर हामीले 6 अरब रुपियाँ नोक्सानी भयो अहिलेको अन्नबालीमा भन्ने हामीले सामान्य डाटा निकालेका छौँ त्यसको आसपासमा। तर आगामी दिनमा हामीले उहाँहरूलाई कुन ढङ्गको राहत वितरण गर्न सकिन्छ, राहत के गरेर दिन सकिन्छ, यसतर्फ हामीले गम्भीरतापूर्वक सोचेका छौँ। मन्त्रालयमा छलफल पनि भएको छ र त्यसको व्यवस्थापनका विषयमा अघि नै सचिवज्यूले बताउनु हुँदा एफएओ लगायतका दाती संस्थाहरूसँग हामीले अनुरोध गरेका छौँ। अहिले हाम्रो मन्त्रालयकै सहसचिवज्यूले यो विषयमा सबै विस्तृत रूपमा भएको कुराहरू उहाँले बताउनुहुन्छ। तर मलाई चाहिँ यहाँ अर्को पनि मिटिङ मन्त्रालयमै म आफूले बोलाएको थिएँ। यो आकस्मिक मैले भर्खर जानकारी पाएको पनि लगभग 1 घन्टा मात्रै भयो। मैले कम्ती अनुहार मात्रै देखाउँ, यो असजिलो समयमा मैले देखिनै पर्छ भएर मात्रै म यहाँ आएको हुँ। समितिको तर्फबाट जे निर्देशन हुन्छ त्यो निर्देशनलाई पालना गर्ने काममा मन्त्रालय तयार छ। मैले अहिलेलाई यति मात्रै निवेदन गरेँ। धन्यवाद।